खुङ्खार लिडर ESD नवीन राई उहाँलाई चाहिँ खादाका साथ उपस्थिति भइदिनु होला भन्ने पूर्ण आशा पनि गरेको छु र उपस्थित पनि भइसक्नुभयो। Thank you so much हजुर। उहाँलाई चाहिँ जोरदार ताली सम्मान गर्नुहोस्, किनभने आज जेद्दाबाट पनि ESDले चाहिँ स्टार डायमन्डलाई सम्मान गर्दा कति खुसी र गर्वको कुरा। र यस लगत्तै हाम्रो आउँदै हुनुहुन्छ पवन पराजुली स्टार एजेन्ट, उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोस्। यसै गरी लगत्तै बोलाउँदैछु हाम्रो भद्र सर, उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोस्। यसै गरी हाम्रो वासुदेव दातालीजी, उहाँ पनि खादासहित उपस्थित हुनुहुन्छ। यसै गरी शुक्रराज याङजल, उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोस्, किनभने उहाँ पनि हाम्रो स्टार एजेन्ट हो। जब हामी एकजनाले गर्दा यत्रो माहौल हुँदो रहेछ, एउटा व्यक्तिले गर्दा यस्तो हुँदो रहेछ। र यसै क्रममा अब चाहिँ स्टार एजेन्ट हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो जिल्ला तामाङ सर स्टार एजेन्ट, उहाँ पनि अगाडि बढेर उहाँलाई सम्मान गरिदिनु होला। यसै गरी सूर्य बोहरा उहाँ स्टार बी, उहाँ पनि अगाडि बढिदिनु होला। र यसै गरी हाम्रो अर्जुन गिरी र यसै गरी बङ्गलादेशी हुनुहुन्छ। आज हामी नेपाली हो, तर हामीले हाम्रो स्टार डायमन्डलाई सम्मान गर्नको लागि बङ्गलादेशी नाम आरबी अर्जुन, यसै गरी ESD Arjun इस्लाम, उहाँलाई पनि जोरदार ताली सम्मान गर्नुहोस्। र डिएक्सनको माहौल नै फरक छ, हेर्नुहोस् है, किनभने आज हामी एकजना व्यक्ति जुन डिएक्सनको सिस्टमले स्टार डायमन्ड उहाँलाई चाहिँ सम्मान गर्नको लागि हामी नेपाली नभएर हरेक देशका हरेक कन्ट्रीको व्यक्तिहरू एक आपसमा एकजुट भएर हामी एकमुष्ट अगाडि बढ्नुपर्छ र सोच परिवर्तन गरे सफलता परिवर्तन हुन्छ। यही कुराहरूलाई मनन गर्नुहोस्। र यसै गरी अब छोटोभन्दा छोटो केही कुराको लागि हाम्रो ESD नवीन राईलाई निम्त्याउँदैछु। हाम्रो ग्रिड लिडर सर पनि हुनुहुन्छ जेद्दाकै खुङ्खार टप। Welcome to हजुरलाई नवीन राई अफिसियल च्यानलमा स्वागत छ।
धेरै धेरै धन्यवाद,
र हजुर आज यस स्थानमा पुगिसक्नुभयो, हाम्रो पनि आशा छ एक दिन अवश्य त्यो शिखरसम्म पुग्नेछौँ। र यसै गरी आज हजुरलाई छोटो भन्नुपर्दा छोटो हजुरको खुसीको पल अथवा दुःखको पल हजुरले खुलेर भनिदिनु होला नवीन राई अफिसियल च्यानल मार्फत।
धेरै धेरै धन्यवाद डमरुले सरज्यूलाई र विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा अरू देशका लिडर सरहरू जुन हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि good morning DXN, good morning DXN.
Good morning Good morning.
म नवीन राई, सबैलाई अवगतै छ। तसर्थ आजको दिनमा हामी जति सहकार्य गरेर हामी हिँडिराखिएको थियो डिएक्सन क्षेत्रमा जेद्दाबाट, र केही समयको लागि उहाँ आफ्नो जन्मभूमितर्फ त जाँदै हुनुहुन्छ। उहाँ नेपालमा रहिन्जेल नेपालमा आफ्नो सोचेको कुराहरू, आफ्नो योजनाहरू पुरा गरेर अवश्य पनि फर्किनुहुन्छ भन्ने मेरो आशा र अपेक्षा राखेका छौँ। जति पनि मबाट सहकार्य रूपले गर्दै गरेको कार्यमा कुनै बेला मबाट पनि गल्ती कमी कमजोरीहरू भयो होला सायद, ती कुराहरूलाई उहाँले अवश्य पनि भुल्नुहुनेछ र एउटा राम्रो सोच र सकारात्मक सोच लिएर हामी एकबद्ध हुँदै यस डिएक्सन क्षेत्रलाई चाहिँ हामीले जेद्दामा अगाडि बढाएका थियौँ। र उहाँ छुट्टीको अवधिभरि पनि हामी जति पनि नेपाली हुनुहुन्छ यहाँ लिडरहरू एकसाथमा स्ट्रङ भएर हामी काम गर्ने नै छौँ। उहाँको इच्छा आकाङ्क्षा, उहाँको चाहना पनि त्यही हो। तसर्थ सबैभन्दा ठुलो कुरो उहाँको नेपालको बसाइ राम्रो होस् भन्ने म शुभकामना साथसाथै शुभ यात्रा पनि टक्राउन चाहन्छु। हस् त, धन्यवाद।
र हजुरलाई एउटा कुरा चाहिँ फेरि पनि सोध्न मन लाग्यो, मेरो जिज्ञासा, र हरेक व्यक्तिले के भन्छ भन्दा मान्छे जब आफ्नो कर्मभूमिलाई केही समयको लागि बिट मारेर नेपाल आफ्नो मातृभूमि अथवा आफ्नो जन्मभूमि प्रस्थान गर्छ। त्यो समयमा जुन सम्मान अथवा उहाँलाई शुभकामना दिने आदान शुभकामना, उहाँको यात्रा चाहिँ सुखमय रहोस् भनेर हामीले त्यो सन्देश दिने जुन कार्यक्रमहरू रहेको हुन्छ त्यसलाई चाहिँ बिदाई भन्ने कुराहरू आइरहेको छ। यसको लागि हजुरले स्पष्ट पारिदिनुहुन्छ कि भन्ने पूर्ण आशा र अपेक्षा राखेको छु।
वास्तवमा भन्नुपर्दाखेरि हामी यस डिएक्सन माहौलमा, यस डिएक्सन क्षेत्रमा आबद्ध हुनुको फाइदा पनि यो हो कि हामी कुनै पनि कम्पनीमा आबद्ध भएको छौँ, त्यो कम्पनीले हामीलाई यसरी जहाँ बिदाई गर्दैन, ताकि भोलिको दिनमा चाहिँ यो स्थिति आओस् कि हामी कुन तरिकाले चाहिँ बिदाई हुँदैछौँ भन्ने कुरो पनि यो डिएक्सन क्षेत्रबाट चाहिँ यो एउटा अवसर हो, अपर्च्युनिटी हो। तसर्थ हामी जति पनि छौँ डिएक्सनमा आबद्ध भई आफ्नो केही कुराहरू चाहिँ प्रगतिहरू गर्दै जानु सकियो भने त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि डिएक्सन क्षेत्रलाई एकदमै माया ममता गरेर अगाडि बढ्ने हुन्छ भन्ने मैले आशा लिँदै म यसबाट बिदा हुन चाहन्छु।
म फेरि निम्त्याइरहेको छु हाम्रो डिएक्सएनको ग्रेट लिडर पवन पराजुली। Welcome, हजुरलाई नवीन राई अफिसियल च्यानलमा स्वागत छ।
धन्यवाद र शुभयात्रा हाम्रो ग्रेट लिडर सरलाई भन्न चाहन्छु। आजसम्म जे जस्ता तिता मिठा जे जस्ता कुरा भए पनि यसलाई भुलेर यहाँको प्रदेशको दुःखलाई बिर्सिएर आफ्नो जन्मभूमिमा प्रस्थान हुँदै हुनुहुन्छ। जन्मभूमिमा राम्रोसँग छुट्टी मनाएर छिटोभन्दा छिटो फर्किनुहुनेछ भन्ने आशा व्यक्त गर्दै र फेरि पनि हामीहरू यसै मिलेर नै हामीहरू अगाडि बढ्नेछौँ भन्ने आशा राख्दै हजुरलाई धेरै धेरै शुभकामना र शुभयात्रा साथमा गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।
Thank you so much.
धेरै पर्दैन, पहिले गर्नुपर्छ।
र यस लगत्तै अब हाम्रो डिएक्सएनकै टप लिडर यानि कि डिएक्सएनको सिस्टमले गर्दा एउटा तारा, उहाँको नाम लिन गइरहेको छ। Welcome to Nabin Rai official channel Jilap Tamang. स्वागत छ हजुरलाई डिएक्सएनको सिस्टम र आजको पहल र आजको खुसीलाई।
धन्यवाद छ डबल सरलाई। अरूभन्दा नि अब समय पनि त्यस्तै छ, समयको बावजुद पनि अलिक समयलाई चिन्नुपर्छ हामीले होइन। हाम्रो सरको चाहिँ अब केही समयको लागि साउदी अरबकोलाई छोडेर आफ्नो कर्मभूमितिर प्रस्थान, जन्मभूमितर्फ प्रस्थान गर्दै हुनुहुन्छ। तपाईँको सोचेको र आँटेको कार्यहरू सफल रहोस्, यहाँको यात्रा सफल रहोस्, यही भन्न चाहन्छु। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
Okay, thank you so much. र म हजुरहरूलाई एउटा कुरा स्पष्ट पारिदिनेछु, जुन कि विदाई कार्यक्रम भनेर भन्ने गरिएको छ, त्यो विदाई कार्यक्रमको बारेमा म हजुरहरूलाई प्रश्न पनि पार्नेछु। आज नवीन राई अफिसियल च्यानलबाट म डम्बर ओली डिएक्सनको सिस्टमबाट स्टार रुबी र यसै गरी छोटो हाम्रो स्टार डायमन्ड दुर्गा विकबाट केही शब्द सुन्न चाहन्छु।
जति पनि हाम्रो डिएक्सन नेपालमा आबद्ध रहनुहुने सम्पूर्ण ग्रेड लिडर सरहरूले जुन आज यो कार्यक्रम राख्नुभयो, तपाईँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन गर्नुभयो आजको शुभकामना आदान प्रदानको कार्यक्रम, त्यसमा मेरो तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। जुन यो कार्यक्रम गर्न थाल्नुभएको छ 15 तारिकको, यो कार्यक्रममा सफल रहोस् पनि भन्न चाहन्छु र सम्पूर्णले सफल पार्नुहुनेछ भन्ने मलाई भन्न चाहन्छु। धन्यवाद। Good morning DXN.
Okay, thank you Shankar. Okay, thank you. Okay, bye bye. Good morning DXN.